धर्म संस्कार सांस्कृतिक छुट्टै पहिचान, बिरामी निको हुन चाहन्छन्, जय होस् टिभीको अभियान। कुल उतार्नु परेमा, देवी देवता उतार्नु परेमा, कामनी, छोप्नी, बिगार, मानसिक, ग्यास्ट्रिक, सुगर, दम जस्ता विभिन्न रोगको उपचार गर्नु परेमा, विदेशको यात्रा, जागिर सम्बन्धी जानकारी लिनु परेमा वा जाँड रोक्सी जस्ता कुलतबाट छुटकारा पाउनका लागि सम्झिनुहोस्। युवा तान्त्रिक तथा ज्योतिष श्रद्धेय गुरु हरि बोहरा। सम्पर्क 9844212435, 9844212435।
रक्षा गर भगवती काली, हजुरका निम्ति आइपुगे हामफाली। भगवानका प्यारा भक्तजन, नयाँ कार्यक्रम आइसकेको छु म ज्योतिष तान्त्रिक हरि बोहरा। हजुरले हेरिरहनु भएको छ जय होस् टेलिभिजन। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण रहेको छ। अधिमासको बेलामा भुलेर पनि गर्न नहुने यी काम। जब यी काम गर्नाले तपाईँको कार्यमा सफलता प्राप्त हुँदैन, उन्नति प्रगति हुँदैन, सोचे आँटेर चिताएको कुरा पुग्दै पुग्दैन। शास्त्र विधिमा रहेर शास्त्रको लाई साँची राखेर तपाईँ साबु म आइसकेको छु। र अधिमास परेको बेलामा के काम गर्नुहुन्छ, के काम गर्न हुँदैन, म तपाईँलाई विधिपूर्वक बुदागत हिसाबले बुझाउँछु नै। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, तब त कार्यमा सफलता प्राप्त हुन्छ, तब त उन्नति प्रगति हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरामा सिद्ध रहन्छ, भगवान सदा सर्वदा दाहिने रहन्छन्। र अधिमास परेको बेलामा गर्नै नहुने कुरातिर लागौँ। नम्बर 1 मा अधिमास परेको बेलामा तपाईँ अहिलेसम्म नजानु भएको मन्दिर छ भने त्यहाँ गएर दर्शन नगर्नुहोला। र कुनै पनि मनको इच्छा आकाङ्क्षा पुरा होस् भनेर कुनै देवी देवताको भाकल गर्नुभएको छ भने, त्यो भाकल पुरा भएको छ भने त्यो मन्दिरमा गएर दर्शन गर्ने काम, भाकल पुरा भएको खुसियालीमा अहिले गएर दर्शन गर्ने काम नगर्नुहोला। यदि तपाईँले पहिलोचोटि यो वर्ष बिहा गर्नुभएको छ भने श्रीमान र श्रीमती सँगै नबस्नुहोला। किन भन्दाखेरि यो अवधिभित्रमा यदि सँगै बस्दाखेरि गर्भधारण रह्यो भने त्यो बच्चामा अलिकति समस्या आउन सक्छ, त्यो बच्चा सोचे जस्तो हुन सक्दैन, बिचमा कुनै पनि स्वास्थ्यमा समस्या, बाधा अवरोध आउन सक्छ कि अधिमास परेको बेलामा हामीले कुनै पनि बच्चाको योजना प्लान पनि गर्नु हुँदैन। ला अथवा दुलाहीलाई चाहिँ यसपाल अधिमास परेको कारणले गर्दाखेरि चाहिँ यो अधिमासको अवधिभरिसम्म माइतमा बस्नलाई अति उत्तम राम्रो मानिन्छ। नयाँ जोडीसँगै बस्नु अति उत्तम राम्रो मानिँदैन अधिमास परेको कारणले गर्दाखेरि। भगवानका प्यारा भक्तजन, जब अधिमासको अवधिमा गर्नै नहुने कुरा, सुरुमा व्रत बस्नुभएको छ भने व्रत नबस्नुहोला। यो अधिमासको बेलामा व्रतलाई समापन पनि नगर्नुहोला। र तपाईँ नयाँ नयाँ टाढाको यात्रा, तीर्थयात्रा, धार्मिक कुरामा दर्शन, विभिन्न ठाउँको मन्दिरको भ्रमण गर्दै हुनुहुन्छ भने यो अवधिभित्रमा यो पनि नगर्नु उत्तम मानिन्छ। गरेर त हुन्छ, जाँदा त केही फरक पर्दैन, त्यहाँ गएर सर्वासो हानिनसम्म बाधा हुने त होइन, तर कार्यमा सफलता प्राप्त हुँदैन। गरेको नगरेको कुनै पनि अर्थ छैन। यो अवधिभित्रमा यी काम भुलेर पनि नगर्नुहोला। अर्को काम रहेको छ, जब नयाँ कपडा नकिन्नुहोस्, सुन नकिन्नुहोस्, गरगहना नकिन्नुहोस्। यो अवधिमा नयाँ काम गर्दाखेरि सुन गरगहना अलिकति घरमा नयाँ नयाँ जोड्ने काम पनि नगर्नुहोस्। यसमा पनि कार्यमा सिद्धि हुँदैन, सोचे आँटे चितेको कुरा पुग्दैन। जब यो अवधिभित्रमा तुलादान पनि गर्ने काम नगर्नुहोस्, तुलादान गर्न हुँदैन। र नयाँ यदि हुनुहुन्छ भने पहिलोचोटि बाबु नानीको पनि कपाल काट्नु पनि हुँदैन। यो अधिमास परेको बेलामा यी काम हामीले गर्नै हुँदैन। हुन त अब साउन महिनाको बेला रहेको छ, जब तपाईँको चाहिँ साउन पक्षले छोइसकेको छ, यो बेलामा शुभ बिहा पनि भुलेर पनि गर्न हुँदैन, व्रतबन्ध पनि गर्न हुँदैन, तपाईँले कान छेड्ने काम पनि गर्न हुँदैन पहिलोचोटि यदि हो भने। घर बनाउनु भएको छ, नयाँ घरमा प्रवेश नगर्नुहोस्। नयाँ घर छ तपाईँको, अब प्रवेश गर्ने बेला भएको छ भने यो अवधिमा प्रवेश नगर्नुहोस्। कुनै पनि वास्तु पूजा नगर्नुहोस्। र यदि तपाईँले कुनै पनि धारो, पुवा अथवा पाटी पौवा बनाउने काम पनि यो अवधिभित्रमा गर्दै नगर्नुहोस्। कार्यमा सफलता प्राप्त हुँदैन, आँटे चिताएको कुरा पुग्दैन, मनको इच्छा आकाङ्क्षा पुरा भएर भर भाकल गर्नुभएको छ, देवीको मन्दिर कुनै पनि ठाउँ नगर्नुहोस्। पुराण तपाईँको इच्छा आकाङ्क्षाले पुराण लगाउन लाउनु भएको छ, धेरै पहिलादेखि सोध्नु भएको थियो, त्यो इच्छा पुरा भयो, भाकल पुरा भएको कुरा छ भने भाकल पुरा भएको थियो, पुरान लगाउने काम थियो भने पनि त्यो पनि नलगाउनु होला। यो अवधिभित्रमा जुन तपाईको मनको इच्छा कामना, यानि कि कामना भनेको भाकल गरेर तपाईले चाहिँ इच्छा पुरा भएका कुरालाई यो अवधिभित्रमा नगर्दाखेरि अति उत्तम राम्रो मानिन्छ। भाकल पुरा भएको काम गर्नु चाहिँ यो अवधिभित्रमा हुँदैन। यो अवधिमा ठुल्ठुला गाडी घोडा पनि नकिन्नु होला। ठुल्ठुला चाहिँ तपाईको बगैँचा यानि कि फुलहरूलाई उद्घाटन गर्ने काम, मन्दिरको प्रशिक्षण गर्ने काम, मन्दिरको शिलान्यास गर्ने काम, हैन, त्यहाँबाट चाहिँ फुल भयो, नर्सरीहरू भए, ठुल्ठुला कल कारखानाहरू उद्योग खोल्नु भएको छ भने यो अवधिमा तपाईले सुरुवात नगर्नुहोला। यो अवधिमा सुरुवात गर्दाखेरि कार्यमा सफलता प्राप्त हुँदैन, सोचे आँटेको चिताएको कुरा पुग्दैन, गरेको काममा पनि बीचमा अवरोध र बाधा हुन्छ। किनकि तपाईले शुभ कार्य यो अवधिभित्रमा सुरुवात नगर्नुहोला जुन अवधिभित्रमा अधिमास परिरहेको छ। यी भए गर्न नहुने कुरा। यो अवधिमा शान्त रहनुहोला, झैझगडा नगर्नुहोला, भगवानप्रति यो मनलाई समर्पित गर्नुहोला। चतुर्मासा सुरु भएको छ, यानि कि अधिमासभन्दा नै पहिला चतुर्मासा सुरु भएको छ। चतुर्मासा चाहिँ तपाईले बिहान बेलुका राम्रोसँग सुन्नुहोला। अब गर्न हुने काम चतुर्मासालाई बिहान बेलुका सुन्ने, भगवानप्रति यो मनलाई समर्पित गर्ने, भगवानका गुणगान गाउने, बिहान बेलुका चाहिँ घरमा चाहिँ भगवानका मन्त्रहरू सुन्न पाइयो र दैनिक गर्ने काममा चाहिँ यी पर्छन्। दैनिक पूजापाठ गर्न पाउनुभयो, नित्य पूजा, पञ्चायन देवताको पूजा, दैनिक कार्य तपाईको लागि यो अवधिमा पनि बन्द हुँदैन। जब गायत्री मन्त्र जप गर्न पाउनुभयो, हैन, मन्दिरमा तपाई सधैँभरि जानुभएको छ, पूजा गरिरहनु भएको छ, त्यो मन्दिरमा पूजा गर्न पाइयो, हैन, त्यो मन्दिरको दर्शन गर्न पाइयो गइरहनु भएको मन्दिरमा, हैन। तपाईले चाहिँ जब जसको मृत्यु हुन्छ उहाँको चाहिँ काम गर्न पाइयो, जसको मृत्यु भइरहेको छ त्यो अवधिभित्र पनि रोकिँदैन, काम गर्न पाइयो। जसको जन्म भएको छ नरनहरू भए यी कार्य पनि गर्न पाइयो। भैतव्य परेका काम चाहिँ गर्न पाइयो भगवानका प्यारा भक्तजन, तर मनको इच्छा आकांक्षा पुरा भएका कामलाई चाहिँ गर्न पाइएन। कुरा बुझ्नुभयो नि? जब तपाईले चाहिँ भगवानको जप गर्न पाउनुहुन्छ, भगवानको नाम लिन पाउनुहुन्छ, भगवानको चाहिँ गुणगान गर्न पाउनुहुन्छ र यदि रोग लागेको छ, रोग लागेर तपाईलाई ठिक भएको छ भने तपाईले स्वस्ति शान्ति पनि गर्न पाउनुहुन्छ। रोग लागेर शान्तिका लागि, रोग लागेर कल्याणका लागि, रोग लागेर चाहिँ तपाईले चाहिँ शान्ति गर्नका लागि पनि यसमा पनि रोकछेक छैन। स्वस्ति शान्ति जस्ता काम पनि तपाईले चाहिँ यदि आपद विपद परेको छ भने तपाईलाई शान्ति हुन्छ, सोचे आँटे चिताएको कुरा पुग्छ भने तपाईले गर्न पाउनुहुन्छ। जसको मृत्यु भयो त्यो भैतव्य गर्न पाइयो, जसको जय जन्म भयो त्यसको लागि गर्न पाइयो। तर आफूले गरेका नित्य कर्महरू चाहिँ सदा सर्वदा गरिरहन पर्छ। भगवानको नाममा दियो बाल्नुभएको छ, त्यो दियो बाल्न पर्छ। भगवानप्रति तपाईँले चाहिँ यो मनलाई समर्पित गर्नुभएको छ, त्यो गर्नुपर्छ। भगवानप्रति तपाईँले चाहिँ आरती, सन्ध्याकालको आरती, बिहानको नित्य पूजा चाहिँ दैनिक गर्नुहोला, त्यसलाई चाहिँ तपाईँले नछोड्नुहोला। र यो अवधिभित्रमा शुद्ध रहने, माछा मासु लसुन प्याज जस्ता कुरालाई वञ्चित गर्ने, भगवानप्रति यो मनलाई समर्पित गर्ने, शिव भगवानको नाममा पूजा गर्ने, शिव भगवानको नाममा चाहिँ गुणगान गर्ने अथवा भगवान शिवको मन्त्र जप गर्ने र चाहिँ आफू शुद्धतामा रहने, शुद्ध कपडा लगाउने, सेतो वस्त्र लगाउने, पहेँलो वस्त्र लगाउने, बोलबम लेखेको वस्त्र लगाउने, भगवानको नाममा गुणगान गर्ने, नजिकै शिवालय देवालय दैनिक जानुभएको छ भने त्यहाँ गएर दर्शन गर्न तपाईँले पाउनुभयो। तर दैनिक गर्नुपर्ने काम चाहिँ गर्न नछोड्नुहोला र नयाँ नयाँ कामको ठुल्ठुलो कामको चाहिँ सुरुवात नगर्नुहोला। के गर्ने के नगर्ने अधिमास परेको बेलामा यो बारेमा प्रश्न मैले तपाईँलाई पारेको छु। नबुझेमा पनि अझै कमेन्ट बक्समा गएर लेख्न नभुल्नुहोला भन्दै दोस्रो कार्यक्रममा फेरि तपाईँको साउनकै बारेमा कुलसँग सम्बन्धित, वायुसँग सम्बन्धित रहेर 1 गते पितृसँग सम्बन्धित र शिव भगवानसँग सम्बन्धित रहेर नयाँ भिडियो लिएर आउने बाचाका साथ क्यामेराम्यान बहिनी भगवती आचार्यज्यूलाई धन्यवाद। म हरि बोहरा बिदा लिन्छु। तपाईँ सम्पूर्णको समय शुभ बितोस्, रक्षा गर राष्ट्रदेव पशुपतिनाथ।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।